안녕하세요. Deepak 선생님입니다. नमस्ते। दीप अनलाइन क्लासदेखि दीपक लम्साल। हजुरहरूले यस दीप अनलाइन क्लासबाट कोरियन भाषा अध्ययन गर्दै लेसन 5 चाहिँ अध्ययन गर्नुभयो। यो चाहिँ लेसन 6 हो। लेसन 6 भाग 6 मा हार्दिक स्वागत छ। अब एउटा कुरा, हजुरहरूले चाहिँ लेसन 6 सम्म आउँदाखेरि हामीहरूले के के कुराहरू तयारी गरियो, के के कुराहरू पढ्ने र त्यो भन्ने र हेरेर मात्रै नभएर त्यो पढाएको कुराहरू तपाईलाई आयो कि आएन, तपाईले बुझ्नुभएको बुझ्नु भएन र तपाईले थाहा पाउनुभयो कि पाउनु भएन भन्ने मोस्ट इम्पोर्टेन्ट कुरा हो। अब भिडियो हेरिसर गरेर हेर्नु भएको छ, खै कापी नि छैन, पेन पनि छैन साथमा, आनन्दसँग ढल्किएर त्यही पनि भिडियो हेर्नु भएको छ। त्यसरी हुँदैन पढाइ। टक्क एकदम फ्रेस मुडमा अगाडि कापी पेन राखेर मैले भनेको कुराहरू लेखेर एकछिन पज गरेर, पज गर्नु है भन्ने ठाउँमा पज गरेर अनि त्यसपछि यहाँ लेखेको कुराहरू घोकेर बल्ल अर्को लाइनको भिडियोहरू हेर्ने हो। बेसिक क्लास पढ्ने बेलामा सबै कुराहरू बेसिक कुराहरू आए तपाईँलाई आउँछ भने तापनि बानी यही नै बस्छ। बेसिक कुराहरू आए पनि नआए पनि क्लियर रूपमा माइन्ड फ्रेस गराएर अध्ययन गर्नुहुनको निमित्त हार्दिक अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो प्लान अन्तर्गत कोरियन भाषा यही अनलाइन कक्षाबाटै कोरियन भाषा अध्ययन गर्न सक्ने हाम्रो एउटा क्षमताको पूर्ण रूपमा चाहिँ एउटा क्षमता वृद्धि विकास गरेर त्यो लागू पनि गर्ने र भाषा परीक्षा पास हुने खालको स्थिति चाहिँ सिर्जना गर्ने किसिमले यो अनलाइन क्लास सुरु गरेको हुँदा यहाँ उपस्थित विद्यार्थी साथीहरूले सही खालको चाहिँ पालना अपनाउनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आजसम्म पढेको कुराहरू भनेको अब जो हामी आज लेसनतिर, ओके, अहिलेसम्म हामीले के के कुराहरू पढ्यो भने हामी बेसिक कोरियन भाषामा छौँ, नबिर्सिनु होला। बेसिक कोरियन भाषाको लेसन 6 मा आउँदाजेलसम्म कन्सोनेन्ट र भवेल मिक्स गर्न सिक्यो र मिक्स भवेलसँग कन्सोनेन्ट र मिक्स भवेल मिक्स गर्न सिक्यो। त्यसपछि कोरियन भाषाको कन्सोनेन्टको बारेमा अक्षर संरचना विधि अन्तर्गत नम्बर 1 को आधारमा 19वटा कन्सोनेन्ट मध्ये 4वटा कन्सोनेन्ट अगाडि आउँदाखेरि फरक उच्चारण गरिन्छ। के के को कसरी फरक उच्चारण गरिन्छ रे, एकपटक मनस्थिति गर्नुहोस् त, एकपटक सोच्नुहोस् त, के के को कसरी उच्चारण गरिन्छ। ग अगाडि आउँदा के हुन्छ रे, द अगाडि आउँदा, ब अगाडि आउँदा र ज अगाडि आउँदा के उच्चारण हुन्छ, क्लियरै जान्नुभयो। र म तपाईँहरूलाई एकछिन मिनिङ सोध्छु है त, अस्तिको कतिको जान्नु भएको रहेछ, आफूले आफूलाई चेक गर्नुहोस्। अस्तिको कुराहरू मैले लेखाइदिएको कुरा छ, जुन तपाईँहरूलाई मैले लेखाइदिएको थिएँ, यो मिनिङ मैले लेखाइदिएको थिएँ, यसको उच्चारण गर्नुहोस् त, पहिला उच्चारण अनि यसको मिनिङ भन्नुहोस्। ओके, खा दा, खादा भनेको जानु भन्नुभएको छ। खादा, खादा भनेको के त, जानु। ग अगाडि आउँदाखेरि ख उच्चारण गरिन्छ भन्ने नियममा आधारित खादा भनेको जानु हो भनेर चाहिँ तपाईँहरूले पढिसक्नु भएको छ। र अझै एउटा सोध्छु, ब प्लस आ भा, ब प्लस ओ बो, के भयो रे, उच्चारण गर्नुहोस् त। फाबो, फाबो भनेको के? के ए मूर्ख भन्नुभएको छ। ओके, फाबो भनेको मूर्ख। ल ओके, 이렇게 하면 우리 앞으로 갈 수 있습니다. यसरी गर्नुभयो भने हामी अगाडि बढ्न सकिन्छ। एक्टिभ रूपमा हेर्नु भएको छ, हेर्नु भएको छ। विकासी राम्रोसँग पढ्नु होला है, आनन्दसँग पढ्नु भएको छ, आनन्द किसिमले राम्रोसँग पढ्नु भएको छ, हल्ला नगरिकन एकदम स्ट्रेट रूपमा ध्यान चाहिँ दायाँ बायाँ नदेखिकन यही केन्द्रित गर्नु होला। तपाईँहरूको ध्यान चाहिँ दायाँ बायाँ गयो जस्तो लाग्यो। लेसन 6 सम्म आउँदाखेरि अब चाहिँ ध्यान चाहिँ हाम्रो दायाँ बायाँ नजाओस्। ओके, अब म तपाईँहरूलाई एउटा कुरा बताउँछु। हामी कोरियन भाषा अध्ययन गर्ने क्रममा कोरियन कन्सोनेन्टको बारेमा अध्ययन गर्दैछौँ। हिजो त अगाडि आउँदो हुने फरक उच्चारण पढियो, अब आज चाहिँ अक्षर तल आउँदो हुने फरक उच्चारण। अब एउटा कुरो बताउँछु है, नेपाली भाषामा यस्तो, नेपाली भाषामा क आधा गराउनु पर्यो भने यस्तोले लेखिन्छ, ग आधा गराउनु पर्यो भने यो फुल्ली हुन्छ भने यस्तो गराए आधा हुन्छ। तर कोरियन भाषामा यस्तो आधा अक्षर भन्ने कुरा हुँदैन।
आधा अक्षर गराउन मिल्दैन भनेको मतलब जस्तो यो ग छ भने यसलाई यतिकिन काटेर आधा गराउ, नो, यसरी सम्भव हुँदैन। अब हामीले तल आउँदा हुने फरक उच्चारण, अक्षरहरू तल आए कसरी तल आउँछन् त भन्ने कुराहरू म एउटा तपाईँलाई कोरियनमा लेखाएर सिकाउँछु। यो तल आउने भन्ने कुरा नेपालीमा खासै हुँदैन, एउटा दुईवटा शब्दमा बाहेक अन्य कुराहरूमा अक्षर तल नेपालीमा आउँदैनन्। जस्तो खुट्टाहरूमा आउँछ, खुट्टा लेख्ने क्रममा आउँछ। त्यस्तै गरी कोरियन भाषामा जस्तो यसरी हुन्छ नि, यो तल आएको तल झुनेको जो अक्षर हुन्छ नि, यसरी यो तल झुनेको अक्षर हुन्छ नि, तल झुनेको हुन्छ अक्षर, त्यो अक्षर तल झुनिँदाखेरि के उच्चारण गर्ने र यसलाई चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरामा के हुन्छ भने कोरियन भाषामा हेर्नुहोस् है, कोरियन भाषामा अक्षर तल आउँदा फरक उच्चारण र आधा अक्षरमा उच्चारण गरिन्छ। कोरियन भाषा तल आउँदा फरक उच्चारण गरिन्छ, केही बाहेक है। तल कोरियन भाषामा अक्षर तल आउँदा फरक उच्चारण गरिन्छ र आधा अक्षरमा उच्चारण गरिन्छ। यी दुई कुराहरू कहिल्यै पनि बिर्सन हुँदैन। आज हामीले कोरियन कन्सोनेन्टहरू जो 19वटा कन्सोनेन्ट छन्, त्यो कन्सोनेन्टहरू चाहिँ तल आउँदा हुने फरक उच्चारणको बारेमा हामी अध्ययन गर्दैछौँ। त्यो मध्ये कोरियन भाषामा तल आउँदा हुने, तल झर्दा बित्तिकै त्यसको उच्चारण फरक हुन्छ केही बाहेक। के उच्चारणलाई के भनिन्छ, के तल झर्दा के भनिन्छ भन्ने कुरा अहिले हामीले डिटेलमा अध्ययन गर्छौँ। भने अहिले मात्र के कुराहरू मेन्टेन राख्नुहोस् भने, के कुराहरू दिमागमा राख्नुहोस् भने तल झर्दा फरक उच्चारण हुन्छ, त्यो फरकमा पनि अक्षर चाहिँ आधा भएर उच्चारण गरिन्छ, त्यो कुराहरू पहिला मेन्टेनमा राख्नुहोस्। अनि अब अर्को जाउँ, अर्को लेसनमा जाउँ। कोरियन भाषामा जम्मा जम्मी 19वटा कन्सोनेन्ट हुन्छन्, त्यो मध्ये 3वटाको उच्चारण हुँदैन, 3वटाको तल झर्दैनन्, तलै झर्दैनन्, कोही ठाउँमै प्रयोग हुँदैन, तल झर्दैनन्, कतै पनि प्रयोग हुँदैन। यो तल कहिले पनि झर्दैन, यो तल कहिले पनि झर्दैन र यो तल कहिले पनि झर्दैन भनेको मतलब त प च यी अक्षरहरू कहिल्यै पनि तल झर्दैनन्। कहीँ कतै हामीले कोरियन भाषा पढ्ने क्रममा, बुझ्ने क्रममा यो क प च भन्ने अक्षर, ए त प च भन्ने अक्षर चाहिँ कहीँ कतै झर्दैनन्। अब 19वटा मध्ये 3वटा अक्षर उच्चारण गरिँदैन भने बाँकी 16वटाको तल झर्दछन्, 16वटाको चाहिँ तल झर्दछन्। हेर्नुहोस् है, एकदम मजासँग हेर्नुहोस्, हामी कोरियन भाषाको अक्षरहरू तल झर्दा कसरी हुन्छ फरक उच्चारण भन्ने विषयमा अध्ययन गरिरहेका छौँ। त्यो मध्ये कोरियन भाषामा तल झर्दाखेरि आधा उच्चारण गरिन्छ र फरक पनि उच्चारण गरिन्छ। केलाई कसरी गर्ने, केलाई कसरी गर्ने भन्ने हामी एकछिनपछि अध्ययन गर्नेछौँ। भने अहिले हामीले बुझ्नुपर्ने कुरा कोरियन भाषामा 19वटा कन्सोनेन्ट मध्ये 3वटाको उच्चारण हुँदैन। के हुँदैन अथवा तलै झर्दैनन् भन्न खोजेको, कहीँ पनि यिनीहरूको चाहिँ प्रयोग भएको देखिँदैन, तलै झर्दैन यी अक्षरहरू। अब बाँकी 16वटा चाहिँ 7 भागमा उच्चारण गरिन्छ। बाँकी 16वटा 7 भागमा उच्चारण गरिन्छ। के के भाग त भने म तपाईँलाई एक एक गरी तपाईँहरूलाई बताएर देखाउँछु। अब हेर्नुहोस् है, पहिला सुरुमा हामीले पार्ट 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 गरी पढौँ, अनि त्यसपछि बल्ल हामीले चाहिँ अरू कुरा गरौँला। ल, अब यो क हो, ग हो, यो ख हो र यो क हो। जस्तो यो ख, यो ग, यो ख अनि यो क, यी सबै ग, ख र क तल झर्दाखेरि क उच्चारण गरिन्छ। ख्याल गर्नु है, हाम्रो माइन्ड कतै पनि नजाओस्। उच्चारण विधि अन्तर्गत, अक्षर संरचनाको उच्चारण विधि अन्तर्गत तल हुने कन्सोनेन्टहरूको बारेमा हामी अध्ययन गर्दैछौँ। त्यो मध्ये यो ग, ख र क तल जाँदा क उच्चारण गरिन्छ। जस्तो ग प्लस आ गा, ग तल झरेको क। हेर्नुहोस् है, हामीले अरू केही कुराहरू पढ्न सक्दैनौँ भने मतलब केही कुराहरू चाहिँ ध्यान, केही कुराहरू चाहिँ अब हामीले मजासँग पढ्न सक्ने भयौँ। जस्तो ग अगाडि आएको ख भयो, त्यही ग तल झरेको क भयो, किनकि ग अगाडि आउँदा ख उच्चारण गरियो, त्यही ग तल जाँदा क उच्चारण गरियो। एउटै अक्षरको अगाडि आउँदा र तल जाँदा फरक फरक किसिमको उच्चारण हुने रहेछ। कृपया ध्यान दिएर बुझ्नुहोला। त्यसै गरी ग अगाडि आएको ख, खाक, यो सदैव तल गएको अक्षर सदैव आधा अक्षरमा हुने गर्दछ र फरक उच्चारण भनेको मतलब यो ग, ख र क तल जाँदाखेरि क उच्चारण गरियो, ग तल जाँदा क उच्चारण गरियो। अब खाक भनेको नेपालीमा हो, प्रत्येक मिनिङसहित उच्चारण विधि पनि ख्याल गर्ने। अब हामी जाउँ यो खमा। यो ब प्लस उ बु, हेर्नुहोस् त, ब अगाडि आएको फ, ब अगाडि आएको फ, अनि यो फु अ क, फुअक, फुअक, फुअक भनेको भान्सा कोठा। हामीले एक उच्चारण गर्यो है। जस्तो अघि तपाईँहरू चाहिँ कहाँनिर कन्फ्युज हुनुहुन्थ्यो भने 7 भागमा उच्चारण गरिन्छ भने मतलब यो एक भाग हो। एक भाग भन्ने मतलब यो ग, ख र क, कलाई चाहिँ नगरौँ, यो ग र ख खास मेन तल जाँदाखेरि क उच्चारण गरिन्छ। यो उदाहरणको सहित तपाईँहरूलाई प्रमाणसहित ग प्लस आ गा, खाक भनेको प्रत्येक, फुअक भनेको भान्सा अथवा किचन, भान्सा कोठा अथवा किचन, अहिलेको जमानामा किचन भनौँ। ओके, अब हामीले ग, ख र क तल जाँदाखेरि क उच्चारण गरिने रहेछ। इक्जाम्पल सहित म तपाईँलाई देखाएँ, अब यसको पनि देखाउँ। फाक, फाक भनेको बाहिर। के त यो क तल जाँदा क उच्चारण भयो, यो ग तल जाँदा क उच्चारण भयो, यो ख तल जाँदा क उच्चारण भयो। के भएर क उच्चारण भयो भने आधा अक्षर भएर क उच्चारण भयो। आधा पनि अक्षर हुने र फरक पनि उच्चारण हुन्छ भनेको मतलब यो ग चाहिँ तल जाँदा क भयो, ख चाहिँ तल जाँदा क भयो र क पनि तल जाँदा क नै भयो। ओके, हामीले पहिलो भाग एक, हामीले चाहिँ जस्तो यो एक अक्षर पढिसक्यो है त। ओके, अब 7 भागमा उच्चारण हुन्छ भन्ने मतलब अब बल्ल एक भाग पढियो। यो कापीमा सार्ने, एकछिन यो पज गर्ने, यो भिडियोलाई पज गर्ने, अनि कापीमा सार्ने, अनि यसको बारेमा क्लियरली बुझ्ने, अनि बल्ल चाहिँ फेरि भिडियो हेर्ने। यसरी गरियो भने हामीले छिटो छरितो चाँडो चाहिँ कोरियन भाषा सिक्न सकिन्छ। ओके, 여러분이 좀 기억하시기를 바랍니다. सबैजनाले एकपटक सम्झिनको लागि म कामना गर्दछु। ओके, अब हामी जान्छौँ सेकेन्ड लटमा। यो के हो? द, स, ज, छ, थ, स। 1 2 3 4 5 6। ह पनि हुन्छ, तर ह चाहिँ साइलेन्ट हुन्छ प्राय, त्यस कारणले गर्दा अहिले नलेखौँ। इ, द, स, ज, छ, थ र स तल झर्दा यी सबैको उच्चारण एउटै त उच्चारण गरिन्छ। त, यी सबैको एउटै उच्चारण त उच्चारण गरिन्छ। यो द तल झर्दा पनि त, स तल झर्दा पनि त, ज तल झर्दा पनि त, ज छ तल झर्दा पनि त, थ तल झर्दा पनि त र स तल झर्दा पनि त उच्चारण हामीले गर्ने गरेछ। अब तपाईहरुको मनमा यो अध्ययन गरिरहँदाखेरि गर्ने क्रममा जस्तो सर हरेक मिनिङहरूमा सबै उच्चारण त गरिने भए यसको ठाउँमा यो जस्तै यो दको ठाउँमा स, सको ठाउँमा द राखेर मिनिङ हुन्छ कि नै भन्ने कुराहरूको बारेमा हजुरको मनमा चाहिँ त्यो एउटा प्रश्न उब्जिन सक्छ।
र त्यो प्रश्नको जवाफ एकछिनपछि परामर्श दिनेछु, एकछिन हेर्नुहोस्। अब द स ज छ थ र स तल जाँदाखेरि त उच्चारण गरिन्छ। अब हेर्नुहोस् है, ब प्लस आ बा, the plus आ दा, के भयो? फा ता, ता हुन्छ है, तर दा भनौँ न, फात्दा अथवा फात्ता। उच्चारण पछि चाहिँ यो दर दर थोकेर उच्चारण अर्कै उच्चारण हुन्छ। हामी अहिले एउटा उच्चारण विधि पढ्दैछौँ, नआत्तिनुहोस् है। भन्न खोजेको मतलब ब गरेर आएको फ गयो, अनि यो द तल झरेको चाहिँ त उच्चारण गरियो फात्ता। फात्ता भनेको प्राप्त गर्नु हो, प्राप्त, फात्ता भनेको प्राप्त गर्नु। अब हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस्। अब हामीले जाउँ अ प्लस ओ, ओ स तल झरेको त, ओत, ओट भनेको कपडा, ओत भनेको के त? कपडा। अब अघिको प्रश्नको जवाब म दिन्छु। सर, यो जस्तो मानिलियो हामीले यो फात्ताको ठाउँमा यस्तो खालको स राख्न मिल्छ कि नै, यो दको ठाउँमा, र यो सको ठाउँमा यस्तो खालको द राख्न मिल्छ कि नै भन्ने तपाईँको जुन प्रश्न हुनसक्छ, त्यो प्रश्नलाई मिल्दैन। हामीले एउटा मात्रै के कुराहरू बुझ्न पर्यो भने यो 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 राखेपछि उच्चारण मात्रै त हुने हो, तर मिनिङ चाहिँ यो सको ठाउँमा यही स राख्नुपर्छ र यो दको ठाउँमा यही द राख्नुपर्छ। त्यसको मिनिङ चाहिँ अर्थ जनाउनको निमित्त हामीले यहीको ठाउँमा त्यही नै राख्नुपर्छ, यसको ठाउँमा त्यो राखेर हुँदैन। हामीले अर्को कुरा के हो भने इक्जामिनेसनमा हामीले लेख्नु पनि पर्दैन, लेख्ने होइन, हामीले बुझ्ने हो, लेखेको कुराहरू चाहिँ बुझ्ने हो। त्यो बुझ्न सक्नको निमित्त यस्तो खालको कुराहरूमा धेरै कन्फ्युजन स्टार्टिङ समयमा भए तापनि तपाईँहरू एडभान्स क्लासमा पुग्नुभयो भने यस्ता खालको चाहिँ प्रब्लम कहीँ पनि देखा पर्दैन र सानैदेखि बुझ्नै जानुभयो भने यस्ता खालको प्रब्लम देखा पर्दैन। र हामीले बुझ्नुपर्ने कुरा मात्र के छ भने यी तल जाँदाखेरि गरिने मात्रै त हो, तर यसको मिनिङ फरक र मिनिङ फरक हुन्छ। त्यस कारणले गर्दा त्यो कुराहरू कहिल्यै नबिर्सिने। ओके, अब न प्लस आ न, यसको पनि उच्चारण हुन्छ नाथ। नाथ भनेको दिउँसो। अब जो हामी छमा ग प्लस ओ को के हुन्छ? को, कोत, कोत भनेको फुल, फुल, कोत भनेको फुल। अब हामी यहाँ जाउँ, ब प्लस आ बा त, फात, फात भनेको बारी। ओके, अब हामी अर्को समा जाउँ, यो इत, इत्ता, इत्ता भनेको हुनु, हुनु है, इत्ता भनेको हुनु। ओके, फाता प्राप्त गर्नु, ओत कपडा, नाथ दिउँसो, कत फुल, फात बारी, इत्ता हुनु। एउटा कुरा फेरि पनि के कुराहरू तपाईँलाई मैले क्लियरली पार्न चाहन्छु भने, क्लियरली पार्ने कुरा के हो भने यो जको ठाउँमा यही जय राख्नुपर्छ है, यो स राखेर हुँदैन। मिनिङमा चाहिँ उच्चारण चाहिँ एउटै हुने हो, मिनिङ चाहिँ फरक हुन्छ। उच्चारण पो एउटै हो, मिनिङ चाहिँ फरक हुन्छ। अहिले हामीले उच्चारण पढ्दैछौँ, त्यस कारणले गर्दा उच्चारणमा मात्रै ध्यान दिनुहोस्। त्यो प्रश्न आउने तपाईँको मनमा त उब्जनी हुनसक्छ, त्यो उब्जनीलाई चाहिँ मैले समस्याको समाधान गरिसकेको छु। यी कुराहरू हामीले उच्चारण गर्नुहोस्। द, स, ज, छ, थ र स तल जाँदाखेरि सबैको उच्चारण त, यी सबैको उच्चारण हाम्रो त उच्चारण गरिन्छ। यहाँ इत्ता थोरै किन चाहिँ तलसम्म गएको रहेछ इत्ता। ओके, अब म यसलाई यति यता लेखिदिन्छु। एकपल्ट यता हेर्नुहोस्, अघि हामीले लेखेको हो अन्तिमको इत्ता। इत्ता भनेको हुनु, हुनु। ओके, इत्ता भनेको हुनु। यसरी हामीले अब क्लियरली लेखेका कुराहरू सबै कुराहरू देखेको छ। ल, फाता प्राप्त गर्नु, फाता भनेको प्राप्त गर्नु, ओत कपडा, नाथ दिउँसो, कोत फुल, फात भनेको बारी।
अब हाम्रो त, यी सबै कुराहरू चाहिँ तल झर्दाखेरि त उच्चारण गरिन्छ। हामीले एउटा क र त मात्रै अध्ययन गर्यौँ। अब हाम्रो पालो अर्को। ल, अब हाम्रो पालो अर्को है। ओके, त्यो खासै धेरै लामो चाहिँ भएको छैन, त्यही पनि हेर्नुहोस्। हाम्रो पालो अर्को। ल, यो अलि लामो भयो, लामो भयो। यहीँबाट लेसन सेभेनमा अरू अध्ययन गर्नेछौँ भने आजको लेसनको लागि यति नै गर्ने, किनभने अलि भिडियो लङ भयो। किनभने आजको लेसनमा हामीले के कुराहरू तयारी गर्ने भने जस्तो आदि अक्षर तल जाँदा आदि अक्षर हुन्छ, त्यो मध्ये हामीले दुईवटा कुराहरू पढिसकेका छौँ भने अब हाम्रो फेरि भोलिको लेसनमा अरू तल जाँदा हुने फरक उच्चारण र सबै कुराहरू क्लियरली अध्ययन गर्नेछौँ भने तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। लेसन सेभेनमा हामी अवश्य भेट हुनेछौँ। हस् त, धन्यवाद। अन्नगी खेसै हो, राम्रोसँग बस्नुहोस्। Thank you very much.